नमस्कार, मोबे एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। नयाँ वर्ष 2075 को मङ्गलमय शुभकामना सहित मोबे एक्सप्रेसको यो वर्षभरिकै पहिलो एपिसोड लिएर आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मोबे एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई निहाल्दै आइरहेका छौँ। निश्चय पनि दर्शकवृन्द, 2074 साल समग्रमा नेपाली चलचित्र क्षेत्रका लागि खासै सुखद पनि रहेन र खासै दुःखद पनि रहेन। नेपाली चलचित्र औसत मात्र सफल भए र नेपाली चलचित्र क्षेत्रले खासै फड्को पनि मारेन, त्यसो त पछाडि पनि फर्केर हेर्नु परेन। आशा गरौँ भोलिको दिनमा अझै यस्तै अभ्यासका साथ नेपाली चलचित्र क्षेत्र अझै समृद्ध हुनेछ र नेपाली चलचित्र क्षेत्रका यावत अल्पताहरू, त्रुटिहरूलाई चुर्दै हाम्रा चलचित्रकर्मी एवं कलाकारहरू अगाडि बढ्नेछन्, यो आशा राखौँ दर्शकवृन्द। खैर, अबलाई भने 2074 सालको अन्तिम शुक्रबार या भनौँ गत 30 गतेदेखि रिलिज फ्लोरमा उत्रिएका दुईवटा फरक फरक स्वाद र श्रेणीका चलचित्रको विषयमा चर्चा गरौँ। एउटा हो लिलीबिली भने अर्को हो नेप्टे। यी दुवै चलचित्र हेर्नको लागि हलसम्म दर्शक आएको खबर प्राप्त भएको छ। आउनुहोस्, चेक गरिहालौँ।
फ्राइडे रिलिज अन्तर्गत नयाँ वर्ष 2075लाई लक्षित गर्दै चैत्र 30 देखि लिलीबिली र नेप्टे नामक चलचित्रले प्रदर्शनको आरम्भ गरेका छन्। भिन्न स्वाद र शैलीका यी दुई चलचित्रमध्ये लिलीबिलीले मल्टिप्लेक्स हलमा धेरै सोच पाएको छ। चर्चा प्रारम्भ गरौँ लिलीबिलीबाट। शुक्रबार नै कुमारी हलमा फिल्मको प्रेस सो समेत गरिएको थियो। मिलन चाम्स यो फिल्मका निर्देशक हुन्। हँसिया फिल्मबाट निर्देशनमा डेब्यू गरेका चाम्सले यो बीचमा वीर विक्रम, ब्लाइन्ड रक्स जस्ता चलचित्र दर्शकलाई दिइसकेका छन्। स्कटल्यान्ड, टर्की जस्ता देशमा छायाङ्कन गरिएको लिलीबिलीलाई लिएर चाम्स दर्शकले फरक प्रेमको अनुभूत गर्ने तर्क गर्छन्।
यतिको राम्रो प्रतिक्रिया सायद मैले कमै पाएको होला। सबै दर्शकले जसले हेर्नुभयो सबैले मन पराइदिनु भयो। अनि यो चाहिँ नि अब खुसी हाम्रो हिरोइन रुवा रुवै छ होइन, वास्तवमा खुसीको आँसु हो। सबैजनाले एकदमै एप्रिसिएट गरिदिनु भयो, फिल्मलाई एकदमै मन पराइदिनु पर्छ। वास्तवमा भन्यो भने बोल्ने शब्दै छैन।
त्यसो त फिल्मको हाइप ज्यादा रहनुमा चल्तीका कलाकारको अभिनय रहनुले पनि हो। प्रदीप खड्का जसको क्रेज लोभ लाग्दो छ यति बेला। डेब्यू फिल्म सुपर साप भए पनि प्रेम गीत र प्रेम गीत दुईबाट प्रदीपले नसोचेको दर्शक माया र साथ पाए। लिलीबिलीबाट ह्याट्रिक गर्ने दाउमा रहेका प्रदीप के भन्छन् त?
यो वर्षको अन्तिम दिन रिलिज भएको छ। तपाईँको नयाँ वर्ष एकदम राम्रो रहोस्, नेपाली फिल्मको लागि पनि यो एउटा यादगार फिल्म बनोस्, त्यो हिसाबले हामीले मेहनत गरेका छौँ होइन। अब तपाईँहरूको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ।
अब कुरा रह्यो प्रदीपको अपोजिटमा जोडी बनेर खेलेकी जसिता गुरुङको। सुन्दरी यी नायिकाले यो टिमसँग आबद्ध हुन पाउनु नै आफ्नो लागि सौभाग्य भएको बताउँदै आएकी छिन्। उनी यतिसम्म विश्वस्त छिन् कि लिलीबिलीले आफ्नो फिल्मी करियरलाई बुस्ट गर्नेमा पूर्णतया ढुक्क छिन्।
अनेस्टली स्पिकिङ मैले त्यति आजै हो बल्ल लिलीबिली रिलिज भएको नेपालमा होइन, त्यति धेरै सोचेको छैन। तर फ्युचरमा hopefully obviously I would go for a good project. मलाई आफूलाई स्क्रिप्ट मन पऱ्यो भने म डेफिनेटली गर्छु।
प्रदीप र जसिताको अलावा फिल्ममा अनुविक्रम शाही, प्रियङ्का कार्की, सबिन श्रेष्ठ लगायतको अभिनय रहेको छ। जे जस्तो भए पनि दर्शक स्वयंको साथ मिलेन भने स्टार कास्ट हुँदैमा फिल्म चल्छ भन्नु मूर्खता सिवाय केही हुँदैन। अब लागौँ नेप्टेतिर। टिपिकल ग्रामीण परिवेशको कथालाई पर्दामा उतारिएको यो चलचित्र कमेडी सोसियल ड्रामा भनिएको छ।
भनेकै थिएँ नि, सपना देख्नु जान्नुपर्छ, नत्र ऐठन हुन्छ हाले।
जुन फिल्मलाई देवकुमार श्रेष्ठले निर्देशन गरेका हुन्। फिल्म क्षेत्रमा लप्पन छप्पन नगर्ने सोझो निर्देशकमा गनिन्छन् देवकुमार। उनले 2 घण्टा नेप्टे हेरुन्जेल आँखा र मनलाई आनन्द मिल्ने फिल्म बनाएको दावी गरेका छन्। त्यसो त नेप्टे रोहित रुम्बाको लागि भने कि वार कि पार गराउने चलचित्र हो। फिल्म मेकिङकै लागि जग्गा धितो राखेका उनले 18 वर्षदेखि यो क्षेत्रमा निरन्तर लागेर गरेको मेहनत दर्शकलाई सुम्पिएका छन्। अब भगवान भरोसा भन्दा पनि हुन्छ। उनले यही फिल्म आफ्नो करियरका लागि कोसे ढुङ्गा साबित हुने बताएका छन्।
ड्रिम प्रोजेक्ट चाहिँ कसरी भन्न पुग्यो भने, जस्तो म एउटा इन्डस्ट्रीमा 18 वर्षदेखि एउटा स्ट्रगल गरेर आइरहेको छु, प्लस मलाई पनि एउटा राम्रो फिल्म खेलौँ, एउटा राम्रो ब्यानरबाट आउँ, मलाई पनि दर्शकहरूले श्रोताहरूले चिनोस् भन्ने ठुलो इच्छा थियो र सो मैले यो फिल्म बनाएँ र यसलाई ड्रिम नै भन्न चाहन्छु।
कलाकारको कुनै कमी भने देखिँदैन नेप्टेमा। दयाहाङ राई फिल्म चल्ने अर्को हतियार हुन्। दयाले नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म दर्शकलाई आफ्नो उपहार भएको बताउँदै आएका छन्। यस हिसाबमा पनि दयाका फ्यानले मात्र फिल्म हेरिदिने हो भने नेप्टेलाई धेरै राहत मिल्न सक्छ। बुद्धि तामाङ जो हाइट थेगोले सबैमाझ परिचित छन्, उनी समेत यो फिल्मका प्रमुख कलाकार हुन्।
ठ्याक्क छुट्टिने खालको क्यारेक्टर भन्दा पनि गाउँमा साथीहरू लाउरे जान चाहने, ठुलो इच्छा भएको लाउरे जानलाई खालको क्यारेक्टर छ। त्यति रोमान्टिक अवतार मलाई त्यति फाप्दैन पनि, सक्दिनँ पनि। रोमान्टिक भन्दा पनि सिचुएसनको हिसाबमै छ, अलिअलि चाहिँ भागमा पनि परेको छ रोमान्टिक।
चलचित्रमा अर्जुन गुरुङ, छुल्टेम गुरुङ, अरुणा कार्की, प्रनिशा सिलवाल, पूर्णिमा लामाको समेत अभिनय दर्शकले हेर्न पाउनेछन्। फिल्मको गीत सङ्गीत पाटो पनि सशक्त बनेको छ।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो। आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौँला र्याइ र्याइ र्याइ। बाह्रौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ। बाह्रौँ टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी टाना कुटी झ्याङ।
यस्तै चैत्र 23 देखि प्रदर्शनमा आएको चलचित्र तिमीसँग भने दोस्रो सातामा उक्लिएको छ। शिशिर राणाको निर्माण तथा निर्देशन रहेको लभ स्टोरी जनराको यस फिल्ममा आकाश श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाह र नाजिर हुसेनको शीर्ष भूमिका छ।
उसलाई बिर्सिन यो मनले कहिले मानेन।
हेरिहाल्नुभयो मुभी एक्सप्रेसको पहिलो सौगात स्वरूप हामीले भर्खरै यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। फ्राइडे रिलिज सेक्सन अन्तर्गत भर्खरै या भनौँ गएको शुक्रबारदेखि दर्शकमाझ आएका दुईवटा फरक फरक नाम या भनौँ स्वादका फिल्महरूको विषयमा तयार पारिएको छुट्टा छुट्टै सामग्री। आशा गरौँ लिलिबिली र नेप्टेले आम दर्शकलाई रिचाउनेछ र समग्रमा यी दुवै चलचित्र सँगसँगै नयाँ वर्ष नेपाली चलचित्रका लागि सुखद सिद्ध हुनेछ। अबलाई भने अर्को एउटा फिल्मको विषयमा चर्चा गर्न चाहन्छु दर्शकवृन्द। मुभी एक्सप्रेसमा डमरुको डन्डीबियो हो चलचित्रले नेपाली समाजलाई र नेपाली राष्ट्रिय खेल केही समय अगाडि थियो र अहिले चाहिँ उक्त खेल विस्थापित भएको छ, डन्डीबियो। हो, यो डन्डीबियोलाई मूल विशेषार बनाएर एउटा चलचित्र निर्माण भएको छ डमरुको डन्डीबियो र यसको निर्देशक र कलाकारहरूले चलचित्र केवल खेलसँग सम्बन्धित मात्र नभएर यसमा मनोरञ्जनका यावत मरमसलाहरूको यथेष्ट संयोजन समेत भएको बताएका छन्। थप कुरा बुझौँ यो रिपोर्टबाट।
डन्डीबियो खेल्यो भने के हुन्छ रे?
राष्ट्रिय खेलबाट केही समय पहिले मात्र हटाइएको डन्डीबियोको विषयमा चलचित्र निर्माण गरिएको छ। निर्माण मात्र होइन, चलचित्र रिलिज पर्खाइमा रहेको छ। यति बेला वैशाख 21 गते रिलिज मिति तय गर्दै प्रचार प्रसार थालिएको डम्मरुको डन्डीबियो नामक चलचित्रलाई छेतेन गुरुङले निर्देशन गरेका हुन्। निर्देशक भन्दा राम्रो लेखकको परिचय बनाएका छेतेनको यो डेब्यू निर्देशन हो। डम्मरु भन्न साथ बाघको छाउरा अनि डन्डीबियो यी दुई शब्दलाई प्रयोग गर्दै टाइटल तय गरिएको छ। निर्देशक गुरुङ शीर्षकबारे प्रकाश पार्दै यसो भन्छन्।
डमरुको डन्डीबियो भन्दा डमरु भन्दाखेरि त बाघको बच्चा भन्ने चिनिन्छ, हामीले बुझेको हो। र डमरुको डन्डीबियो, उसको डन्डीबियो। डन्डीबियो भने त अब हाम्रो नेसनल गेम थियो लाइक लास्ट इयरसम्म होइन, खेलेको पनि छ कतिजनाले। अब अहिलेको जेनेरेसन थाहा छैन डन्डीबियो, पहिलाको लागि फ्ल्यासब्याक भइरहेछ। त्यही हो। अब डन्डीबियो सबैलाई अब यो मुभीहरू चाहिँ थाहा हुन्छ डन्डीबियो के हो भनेर, सायद ट्रेलर हेरेर थाहा पाइसक्यो होला मान्छेले।
त्यसो त अचेल दर्शकको स्वाद फेरिएको छ। कन्टेन्टदेखि कलाकार हेरेर मात्र दर्शक फिल्म हेर्ने कि नहेर्ने कुराको निर्धारण गर्न थालेका छन्। डम्मरुको डन्डीबियो खेल रिलेटेड मात्र हो या अरू पनि खास केही छ? पुनः एकचोटि निर्देशक गुरुङ।
नो, यो एकदमै यो चाहिँ हुँदै होइन, हाम्रो स्पोर्ट्समा एकदमै होइन हाम्रो। किन म एउटा लभ स्टोरी लेख्ने मान्छे, मलाई बिना लभ स्टोरीको त फिल्म बनाउन सक्दैन। र यसमा एउटा राम्रो सानो मिठो लभ स्टोरी छ एउटा, जुन चाहिँ हाम्रो खैनजीले मजाले निकालिदिनु भएछ उहाँले त्यो प्लटहरू। अनि हाम्रो यो बाउ छोराको टसल हुन्छ यसमा, ड्रामा छ, लभ स्टोरी छ, अब कमेडी भने त्यस्तो कमेडी त खासै भन्दिनँ म, तर एउटा ह्युमर टाइपको छ जुन चाहिँ मान्छेलाई एउटा लजिकली एउटा हाँसाउन सकिन्छ, सक्छ, हाँस्न सक्छ है त्यो चाहिँ।
निर्देशकको कुरापछि लागौँ फिल्मका शीर्ष कलाकार अनुप बरालको भनाइ सुन्नतर्फ। खास गरी नाटक प्रशिक्षण मार्फत उनले जन्माएका थुप्रै स्टुडेन्टले यति बेला फिल्म क्षेत्रको लिड गरिरहेका छन्। अनुप अभिनयमा पोख्त भएका कलाकारभित्र पर्छन्। फिल्मभित्र आफूलाई डन्डीबियो खेलको बाघ सम्झने उनी चरित्रबारे थप प्रकाश पार्दै।
यो चलचित्रका नायक डमरु, उनको बुवाको भूमिकामा छु होइन, जो एउटा डन्डीबियोको राम्रो खेलाडी पनि हो र एउटा कोच पनि हो। त्योभन्दा बढी चाहिँ मैले अहिले भन्न मिल्दैन होइन। त्यही नै हो, सकेसम्म मैले चाहिँ यसमा अब भूमिका गर्नुपर्दाखेरि चाहिँ सकेसम्म राउन्ड सेपको चरित्रहरू भयो भने एउटा कलाकारलाई त्यसले च्यालेन्ज गर्छ र नयाँ काम गर्न चाहिँ रिस्क पनि दिने बाटो बनाउँछ।
एक हिसाबले रिस्क लिने कोसिस गरेको छु।
त्यसो त झन्डै झन्डै लोप उन्मुख अवस्थामा रहेको खेल पर्दामा उतारिनु यो आफैमा मेकर र कलाकार दुवैका लागि चुनौतीपूर्ण देखिन्छ। दर्शकको लागि यो फिल्म फरक टेस्ट साबित हुने अनुपको बुझाइ छ।
सबभन्दा ठुलो कुरा त यहाँहरूलाई थाहै होला, पछिल्लो एक वर्षमा है डमरुको डन्डीबियोले जुन विषयवस्तु बनाउन खोजेको छ डन्डीबियोलाई, त्यसलाई राष्ट्रिय खेलकुदबाट बाहिर राखिएको छ, खेलकुद परिषदले गरेको छ होइन। यसलाई एउटा मुद्दा मानेर होइन किन हुन सक्दैन त यो राष्ट्रिय खेल, र यसका पनि कति राम्रा नियमहरू छन् होइन। यो आफ्नो जमिनमा बुनिएको खेल हो र यसलाई चाहिँ केन्द्रमा लिएर आउँदाखेरि चाहिँ यसले एउटा अर्को नयाँ कोण, एउटा नयाँ विमर्शहरू चाहिँ जन्माउला भन्ने एउटा चाहिँ आधार छ होइन। र यसले नै दर्शकहरूलाई आकर्षित पनि गर्न सक्छ, राष्ट्रियताको कुरा हो यो चाहिँ। अर्को त्यस बाहेक चाहिँ यसमा चाहिँ खेल मात्रै छैन, यसमा एउटा सम्पूर्ण फ्यामिली ड्रामा पनि छ, यसमा रिस छ होइन, माया छ र मान्छेको संवेदनामा हुने जति पनि इमोसन्सहरू छन् त्यो कहीँ न कहीँ मान्छेहरूको बिचमा जोडिएर आउने हुँदाखेरि चाहिँ मान्छेहरूले यसलाई राम्रैसँग लिन्छन् जस्तो मलाई लाग्छ।
अनुपसँगै फिल्ममा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवा, मिस्त्री थापाको अभिनय रहेको छ। समृद्धि इन्टरटेनमेन्टको प्रस्तुति डम्बरुको डन्डीबियोलाई कलाकार खगेन्द्र स्वयंले लेखेका हुन्। विनोद गुरुङ र नोर्बु छिरिङ घलेको संयुक्त लगानी चलचित्रमा रहेको छ।
जाबो डन्डीबियोको पछाडि लागेर त नाथेले के नाप्छस्?
हजुरले नाप्न सक्नु भएन भन्दैमा अरूले पनि नाप्न सक्दैनन् भन्ने हुन्छ?
डन्डीबियोको बाघसँग सेकी गर्दैछस् त।
म पनि डमरू हुँ, बाघ हुँ भन्ने लाग्छ भने एकपटक डमरूलाई डन्डीबियोमा हराएर देखाउनुहोस्।
यो त थियो यही वैशाख 21 रिलिज क्यूमा रहेको फिल्म डमरुको डन्डी बियोको विषयमा हामीले तयार पारेको एक सामग्री। यसका निर्देशक र कलाकारसँग गरिएको कुराकानीमा आधारित यो सामग्री हेरिसके पछाडि मुभी एक्सप्रेसमा हामी लिन्छौँ छोटो ब्रेक, त्यस पछाडि पुनः आउनेछौँ। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। कार्यक्रम मुभी एक्सप्रेसको साथमा हुनुहुन्छ। सगरमाथा टेलिभिजनमा तपाईँ नियमित रूपमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। आज हामी 2075 सालको पहिलो मुभी एक्सप्रेसको दौडमा छौँ र यो दौडमा तपाईँ पनि समाहित हुनुहुन्छ भन्ने विश्वास मैले गरिरहेको छु र विगतको वर्षमा तपाईँको यो अनन्य साथको लागि हामी धेरै धेरै कृतज्ञ छौँ। नेपाली चलचित्र हाम्रो चलचित्र हो र नेपाली चलचित्रलाई नेपाली मन र नेपाली आँखाले हेर्न सकियो भने मात्र नेपाली चलचित्र आफ्नो चलचित्र आभास हुन सक्छ। यो धारणा हामीले राख्दै आइरहेका छौँ। 2074 साल हामीबाट बिदा भइसकेको छ। 74 साल नेपाली चलचित्र क्षेत्रका लागि खासै सुखद पनि रहेन, त्यसो त दुःखद पनि रहेन। 2074 सालमा नेपाली चलचित्र क्षेत्रमा खासै केही कमाल पनि हुन सकेन दर्शकवृन्द, र खासै ठुलो नोक्सान पनि केही भएन। हाम्रा चलचित्रकर्मी एवं कलाकारहरूले अभ्यास गरि नै रहेका छन् र रिलिज मध्ये सैकडा 8-10 फिल्म मात्र आफ्नो लगानी सुरक्षित गर्न सफल भए, अरू सबै फ्लप भए। पुराना मह्यौँ भन्ने स्टारहरू लगभग विस्थापित भए। उनीहरूले अभिनय गरेको फिल्मलाई दर्शकले रुचाएनन्। यस्तै रह्यो 2074। अब 2075 के कसो हुने हो नेपाली फिल्म क्षेत्रका लागि आशा गरौँ सुखद रहनेछ र यो वर्ष नेपाली चलचित्र क्षेत्र अझ अगाडि या भनौँ समृद्धिको बाटोतर्फ बढ्नेछ। यो प्रसङ्ग सँगसँगै अबलाई भने हामी एक साता परतर्फ लागौँ दर्शकवृन्द। गएको साता खास गरिकन नेपाली चलचित्र क्षेत्रमा चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम एवं गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरिहालौँ।
चलचित्र लम्फूको ट्रेलर रिलिज गरिएको छ। बिहिबार राजधानीमा रहेको क्यू सिनेमा घरमा पत्रकार सम्मेलन गरी फिल्मको अफिसियल ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रमा कबिर खड्का र मरिस्का पोखरेलको मुख्य भूमिका रहेको छ। ओस्कार कलेजबाट फिल्ममा ब्याचलर गरेका कबिरले लम्फूबाट नायकको रूपमा डेब्यू गरेका छन्। केही चलचित्रमा अभिनय गरिसकेकी मरिस्का भने सुटिङ परेका कारण ट्रेलर रिलिज समारोहमा अनुपस्थित थिइन्। यता चलचित्रमा बाल कलाकार भएर सानै उमेरदेखि अभिनय गर्दै आएका सलोन बस्नेत जो ज्यादा ह्युमरसँग खेल्छन् उनले लम्फूबाट भने भिन्न चरित्रमा आफूलाई देख्न सकिने बताए।
मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो।
चलचित्रलाई गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका हुन्। उनले आफू बोलिरहनु भन्दा पनि फिल्म नै बोल्नुपर्ने तर्क गरे।
एकदम विश्वासका साथ इमान्दार भएर मैले एज अ निर्देशकको रूपमा काम गरेको छु, बेमानी गरेको छैन चलचित्रमा र यो सिनेमाले नेपाली चलचित्रलाई उँधोगति लग्ने चाहिँ गर्ने छैन भन्ने चाहिँ मैले आशा लिएको छु। र जुन मैले यसभन्दा अगाडि बनाएका चलचित्रहरूले पनि थोरै भए पनि थोरै दर्शकको मन जितेको थियो, यो चलचित्रले पनि त्यसमा चाहिँ बढाउने काम गर्छ भन्ने मैले आशा लिएको छु।
पपुलर मल्टिमिडिया प्रस्तुत लम्फुलाई शक्ति बलदेव घोरासैनीले निर्माण गरेका हुन्।
म कर्म गर्ने मान्छे, म कर्म गर्छु, कर्ममा विश्वास गर्छु र कर्म गर्दै जाँदा समयले मान्छेलाई लडाउँदो रहेछ। तर मलाई अहिले समयले पनि साथ दिएको छ र मान्छेले पनि साथ दिएको छ। र तपाईँले ट्रेलर हेरिहाल्नुभयो होइन, हाम्रो पपुलर मल्टिमिडियाले फिल्मको स्क्रिप्ट अनुसार लगानी गर्नुपर्ने कुरामा सकेसम्म हामीले पुर्याउने कोसिस गरेका छौँ। कुनै कमी कमजोरी त भयो होला, तर मलाई विश्वास छ यो ट्रेलर हेर्नुभयो, ट्रेलरले केही न केही तपाईँहरूलाई सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
चलचित्रमा सलोन बस्नेत, कबिर खड्का, मरिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुसुम श्रेष्ठ, तरकारीवाली, अजित लामिछाने लगायतको अभिनय रहेको छ। चलचित्रको कथा, पटकथा तथा संवाद भूपतिले लेखेका हुन्। चलचित्रले अल्लारे बेरोजगार युवाको कथा, व्यथा र सपनालाई समेटेको छ, जुन चलचित्र आगामी वैशाख 28 देखि अल नेपाल प्रदर्शन हुँदैछ।
तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, मरिदिन्छु म यो बाचा भयो।
चलचित्र प्रसादको निर्माण घोषणा गरिएको छ। अघिल्लो साता राजधानीमा पत्रकार सम्मेलन गर्दै फिल्मको औपचारिक निर्माण घोषणा गरिएको हो। यसअघि नोभेम्बर रेन, क्लासिक जस्ता फिल्म निर्देशन गरेर चर्चामा आएका दिनेश राउतले प्रसादको निर्देशन गर्नेछन्।
अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थे, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ।
सुभाष थापाको लगानीमा निर्माण हुन लागेको चलचित्र वैशाख अन्तिम साताबाट सुटिङ फ्लोर जानेछ। विपिन कार्की, नम्रता श्रेष्ठ र नवीन मानन्दरको मुख्य अभिनय रहने उक्त चलचित्रलाई राजेश श्रेष्ठले खिच्ने भएका छन्। चलचित्रले निसन्तानका कारण श्रीमान श्रीमती बीच आउने असमझदारी र अविश्वासका कारण मानसिक द्वन्द्वसँगै सामाजिक मूल्य मान्यता विरुद्ध मूल पात्रले गर्ने सङ्घर्षको विषयवस्तुलाई पर्दामा उठाउने निर्माण स्रोतले जनाएको छ। चलचित्रलाई रङ्ग पत्रकार सुशील पौडेलले लेखेका हुन्। तिमी हुन्छौ जहाँ जहाँ नामक चलचित्रको OST सँग रिलिज गरिएको छ। गएको साता राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्मको रोमान्टिक गीत सार्वजनिक गरिएको हो। आगामी असार 8 गते चलचित्र लाग्ने बताइएको छ। BNB films प्रस्तुत तिमी हुन्छौ जहाँ जहाँलाई विकास बस्यालले लेखन तथा निर्देशन गरेका हुन्। मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पुरुष ढकालको फिल्ममा मुख्य भूमिका रहेको छ। तिम्रो हर सासमा बोलको गीतमा मनिष सुन्दर श्रेष्ठ र मलिना जोशी फिचरिङ भएका छन्। लोकेसनको कारण गीत निकै आकर्षक बनेको छ। अन्जु पन्त र फिरोज बस्नेतको स्वरमा अर्जुन पोखरेल सङ्गीतबद्ध गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्।
हेरि नै हाल्नुभयो गएको साता खास गरिकन नेपाली सिने क्षेत्रमा के कस्ता गतिविधि एवं कार्यक्रमहरू सम्पन्न भए त भन्ने विषयमा हामीले तयार पारेको छोटो एवं जानकारीमूलक सामग्री। अबलाई एउटा चलचित्रको विषयमा चर्चा गर्न चाहन्छु दर्शकवृन्द, जसको नाम हो स्वर्ग मेरो गाउँ। निश्चय पनि नेपाल गाउँ नै गाउँले बनेको देश हो र हाम्रा गाउँहरू, हाम्रा पाखा पखेराहरू समृद्ध हुन सके र विकसित हुन सके भने समग्र सिङ्गो देश नै समृद्धिको बाटोतर्फ अगाडि बढ्न सम्भव हुन्छ। र यही विषयवस्तुलाई मूल कथासार बनाएर एउटा चलचित्र निर्माण भएको छ, स्वर्ग मेरो गाउँ हो। यो चलचित्र आगामी साता अर्थात् वैशाख 7 गतेदेखि दर्शकमाझ आउँदैछ। चलचित्रको बारेमा हामीले एउटा सामग्री तयार पारेका छौँ, आउनुहोस् हेरौँ।
हामीले जानेको सबै काम गरेर यो गाउँलाई स्वर्ग बनाउँछौँ आपा।
यही वैशाख 7 गतेदेखि चलचित्र स्वर्ग मेरो गाउँ रिलिज हुँदैछ। जया आदेश पिक्चर्सको प्रस्तुति स्वर्ग मेरो गाउँलाई रामकृष्ण बजगाईले निर्माण तथा निर्देशन गरेका हुन्। गाउँको सौन्दर्यता छुट्टै प्रकारको हुन्छ भनेर देखाउन खोजिएको यो फिल्ममा नरेन खड्का, भावना गुरुङ, शक्ति लम्साल, सुजाता थापा लगायतका कलाकारले अभिनय गरेका छन्।
यो ठाउँ हाम्रो पनि हो। नेपालमा जन्मेपछि यो ठाउँ तेरो मात्र कसरी हुन्छ?
पवन गौतमको छायाङ्कन रहेको फिल्ममा अष्टम अर्जुनको द्वन्द्व, गोविन्द राईको नृत्य हेर्न पाइन्छ।
सिमसिम पानी चञ्चले नानी, सिमसिम पानी चञ्चले नानी, मातिएको वैशाली जवानी।
यो त थियो आगामी फ्राइडे रिलिज फिल्म स्वर्ग मेरो गाउँको विषयमा तयार पारिएको एक सामग्री। यो सामग्री सँगसँगै मुभी एक्सप्रेसको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिम आजको यो श्रृङ्खलाबाट भने बिदा माग्दछ। नमस्कार। तर यहाँहरू भने हेर्दै रहनुहोला सगरमाथा टेलिभिजन।